अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदीहरूको बहाव बढेसँगै खोला छेउका बस्तीहरूमा बाढी पसेर ठूलो क्षति निम्ति आएको छ। बागमती, विष्णुमती, मनहरा, हनुमन्ते, धोबीखोला, नखु खोलामा आएको बाढीले जनजीवन कष्टकर बनेको छ। बल्खु हुँदै चोभार पुग्ने बागमती नदीमा पानीको बहाव उच्च देखिएको थियो। खोलाको सतह बढेर बाढी बस्तीमा छिरेसँगै दर्जनौंको मृत्यु भएको छ। कैयौं बेपत्ता भएका छन्, साथै ठूलो धनजनको क्षति भएको छ।
म त यहाँ अलि यो सबै जमिरहेको थियो, यहाँ सबै निकालेर यो फोहोर सबै कचरा यहाँ आयो क्या सबै। यो भनेको अब 80-100 वर्षपछि कहिलेकाहीँ आउने हो कि यो। बाढी त सधैँ आउँछ, तर यस्तो चाहिँ आउँदैन।
यत्रो ठुलो बाढी तपाईँले कति पछि यस्तो देख्दै हुनुहुन्छ?
यो त कहाँ हामीले मेरो बुवाले पनि थाहा छैन यति आएको। अब मेरो बुवा अहिले 82 वर्ष हुनुभयो, उहाँले पनि थाहा छैन। उहाँले चाहिँ त्यही 11 सालमा चाहिँ अलि आएको थियो अरे। सरकारको धेरै पुगेकै छैन नि। जुन यो सीमा, खोलाको सीमा कति हो, मान्छेको कति जग्गा, जुन मान्छेको जग्गा कहाँ हो, त्यो केही पनि सीमाङ्कनै छैन क्या। किनभने यो खोला भनेको त पारी यो युएन पार्क उता छेउमा हो पहिला यो खोला, जुन अहिले सबै पेलेर यो खोला यता आयो, उता छोडेको सबै अहिले यो पार्क भनेर बनायो। यो खोला त उता हो, अहिले त्यहाँ एउटा घाट पनि छ ठ्याक्कै उता, त्यहाँ मन्दिर पनि छ होइन, घाट पनि छ। त्यो खोला त्यहाँ गयो, यो सबै यो आउँदा यो मान्छेको जग्गा पेल्दै पेल्दै आयो। 21 सालको नापी हेर्ने हो भने यो धेरै उता छ खोला, यो त सबै खोलाले पेल्यो हो नि त यहाँ।
वर्षाका कारण नदी आसपासका सडक तथा केही मुख्य सडक खण्डमा सवारी आवागमन समेत रोकिएको छ। खोला मिचेर खोला छेउमा बस्ती विस्तार गर्दा निरन्तरको वर्षाका कारण खोलाले अहिले आफ्नो बाटो खोज्दै गएको स्थानीयहरू बताउँछन्।
अहिलेसम्म अब मैले थाहा भएसम्म यस्तो पानी कहिले आएको थिएन। 28 वर्षमा यो फर्स्ट टाइम देखेको मैले। अब कमजोरी त खास त सरकारको हो नि त। सरकारले पहिल्यै प्लानिङ गर्नुपर्ने थियो, यस्तो नजिक जानु हुँदैन भन्ने कुरो। पहिलाको सरकारले पैसा खुवाएर गर्यो, अब अहिले यस्तो भयो। अब यस्तो भयो, यो बस्ती नै तपाईँको खोला छेउछेउमा पऱ्यो कि खोलाको भन्दा उसको क्षेत्र नै मान्छेले ओगट्दै गयो होइन। खोलाको बाटो, खोलाकोलाई आफ्नो ठाउँमा बग्न दिनुपर्ने हो, तर बग्न पाइएन, मान्छेले पेल्दै गयो।
काठमाडौँका खोला किनारमा रहेका बस्ती हटाउन स्थानीय तह सक्रिय देखिए पनि केन्द्र र स्थानीय सरकारबीच सहकार्य हुन नसक्दा अहिले खोलाको छेउमा रहेको बाक्लो बस्तीमा ठूलो क्षति निम्तिएको हो। बेपत्ता तथा बाढीमा फँसेकाहरूको उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिरहेका छन्। काठमाडौँ कुलेश्वर क्षेत्रमा बाढीमा फँसेकाहरूको नेपाल प्रहरी, नेपाली सेना तथा सशस्त्र प्रहरीले बोट मार्फत उद्धार गरेका छन्। त्यस्तै नखो लगायतका विभिन्न क्षेत्रमा नेपाली सेनाले हेली मार्फत उद्धार गरेको छ। त्यसो त प्रत्येक वर्ष काठमाडौँको मनहरा, हनुमन्ते, विष्णुमती, बागमती, धोबीखोलाको नदीको सतह बढेर खोला छेउमा रहेका सुकुम्बासी बस्ती लगायतका अन्य बस्तीहरू अस्तव्यस्त हुन्छन्। तर सरकारले खोला छेउको बस्ती व्यवस्थापन गर्न देखाएको उदासीनताका कारण अहिले ठूलो क्षति बेहोर्नु परेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।